सभामुख महोदय, हामीले यस सांसदमा उपस्थिति भइरहेको 4 वर्ष पुगिसकेको छ र हाम्रो सरकारले समृद्धि कर्णाली, सुखी कर्णालीवासी भनेर जुन नाराहरू लिएर आइरहेको थियो र यी नाराले जनता त मक्खै त परे, तर पनि अहिलेसम्म त्यसको प्रतिफल चाहिँ केही आइरहेको अवस्था त छैन। र सरकारले जब अध्यादेशबाट बजेट लिएर आउने, संसद चल्दा चल्दै संसद एक रातमा रोकिदिने त्यस्तो किसिमको वातावरण कर्णाली प्रदेशमा पनि हुँदै जाँदा अब यो कर्णाली प्रदेशमा संसदै बस्दैन कि भन्ने अवस्थामा अहिलेको सरकारले प्रतिपक्ष दलको सम्बोधनलाई र सभामुखको अध्यक्षतामा जो सर्वदलीय बैठक बसेर जुनहरू निर्णय गर्यो त्यसले अलिकति प्रतिपक्षलाई पनि आफ्ना कुराहरू राख्ने र जनतालाई सचेत बनाउने मौका मिलेको म ठान्दछु। सभामुख महोदय, नौ अधिवेशनको पाँचौँ बैठकमा सहभागी हुँदै गर्दा र संविधान 2072 भाग 3 मौलिक हक र कर्तव्य र प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ लेखे अनुसार दैलेख जिल्लामा स्वास्थ्यको अवस्था नाजुक बन्दै गएको हामीले पाएका छौँ। दैलेख जिल्ला अन्तर्गत नारायण नगरपालिकामा 1500को बेड भएको, दुल्लु नगरपालिका 1500को र 4वटा आयुर्वेदिक सेवा केन्द्र, 54वटा प्रस्तुति सेवा केन्द्र, 2वटा 200को शय्याको स्वास्थ्य चौकी र 56वटा स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, एउटा आँखा उपचार केन्द्र छन्। र यसरी हामीले स्वास्थ्य यति धेरै स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, स्वास्थ्य अस्पताल हुँदाहुँदै पनि दैलेखी जनताले समयमा उपचार नपाउनु पर्ने र आमा र सुत्केरी आमा र बालबालिकाले उपचार पाउन नसकेको जनशक्तिको कमी भएको हामीले महसुस गरेका छौँ। अहिले स्वास्थ्य चौकीहरूमा, अस्पतालमा, दैलेखको नारायण नगरपालिकाको अस्पतालमा जनशक्तिको कमीको कारणले गर्दाखेरि त्यहाँका सुत्केरी महिला र बालबालिका, वयोवृद्ध आमा बुवाले उपचार राम्रोसँग पाएको अवस्था छैन र स्वास्थ्य सामग्रीहरू पनि उपलब्ध भएका छैनन्, सिटामोल पनि त्यति प्राप्त भएको छैन र त्यहाँ दैलेखकी जनताको यो आवाजलाई म यस सदनबाट सरकारले सम्बोधन गरोस् भन्ने माग राख्न चाहन्छु। अर्को कुरा, अस्ति भर्खर चौथो बैठकले मात्रै हाम्रा सरकारका मुख्यमन्त्रीले बोल्नुभएका कुराहरू हाम्रो पार्टीले पनि महसुस गरेको छ र जुन प्रदेश कर्णाली प्रदेशको सभामुखले जुन पहल कदमी चलाउनु भयो यसले प्रतिपक्ष र सत्ता पक्षमा कुनैमा विभेद देखाएको छैन र पहिला प्रतिपक्ष भनेकै कर्णालीको रोग, भोग र समस्या हो भन्ने जुन हाम्रा अहिलेका सरकारका मुख्यमन्त्रीले भन्नुभएको थियो, त्यही अनुसार अहिलेको सर्वदलीय बैठक बसेर कर्णालीलाई प्रतिपक्षको माग अनुसार सर्वदलीय बैठक बसेर कर्णालीलाई समृद्धितिर लैजानुपर्छ, यो भोग र रोगबाट हामीले यहाँका जनतालाई सुचेतित बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ जुन यहाँ 7वटा बुँदा लेखेको छ, यसमा चाहिँ म के भन्न चाहन्छु भने मुख्यमन्त्रीले पनि यहाँ बोलिसक्नुभएका कुराहरू पनि छन्, त्यसलाई पनि हामी सराहना गर्दै एकमा लेखिएको छ, आबा 18-19 को बजेटको विनियोजन उल्लेख रूप टुक्रे योजना भएकाले आम कर्णालीवासी जनतामा सकारात्मक प्रभाव पर्नका साथै कार्यान्वयनमा कठिनाई हुनु र ठोस उपलब्धि प्राप्त गर्न समेत कठिनाई देखिएकोले आबा 18-19 अन्तर्गत प्रदेश सरकारका विभिन्न तहबाट सम्पादन हुने मुख्यमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम, पूर्वाधार विकास कार्यक्रम बाहेक कार्यक्रममा रु 15 लाख भन्दा कम रकम विनियोजन गरिएका योजनाहरू कार्यान्वयन गरिने छैन। आगामी दिनमा यसै मापदण्डका आधारमा योजना तर्जुमा गरिनेछ। दोस्रो, मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा विगतको कार्यविधिमा रहेको स्थानीय तहको भूमिका र प्रदेशसभा सदस्यको भूमिकामा यथावत कायम गरी कार्यविधि सुधार गरिनेछ। यस वर्षको योजनाको कार्यान्वयनको लागि वडा समिति सिफारिस गरेको उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिनेछ। तेस्रो, पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन गर्दा गत वर्ष नै दायित्व सिर्जना भइसकेका योजनाहरूको बजेट अलग व्यवस्था गरिनेछ। चौथो, पूर्वाधार विकास कार्यक्रम कार्यविधि मूलत निर्वाचित सांसदको संयोजकतामा कार्यान्वयन गर्ने व्यवस्था छ। हाल कर्णाली प्रदेशमा निर्वाचित सदस्य सङ्ख्या 5 स्थानमा रिक्त रहेको अवस्थामा उक्त जिल्लाको कार्यक्रम प्रमुख प्रतिपक्षी दलको सल्लाह र सहमतिमा अगाडि बढाइनेछ। पाँचौँ, विगतमा सुरु भएका हाल बजेट नभएका योजनाहरू सरकारी दायित्व सिर्जना भइसकेका तर बजेटमा नभएका योजनाहरू सम्पन्न तर बजेट अभावका कारणले भुक्तानी हुन नसकेका योजनाको परिचालन गरी प्रमुख प्रतिपक्षी दलको सल्लाह र सहमतिमा आवश्यक बजेट विनियोजन गर्नेछ।
सक्नुहोस् मान्य सदस्य।
विनियोजन विधेयकको वर्तमान व्यवस्था अनुसार चैत्र महिना अगाडि रकम रकान्तर गर्ने व्यवस्था भएको व्यवस्था सभाले निर्णय गर्ने अनुरोध गर्नेछ।
मान्य सदस्य सकौँ सकौँ
सातौँ, सभा प्रतिबद्धताको कार्यान्वयनको आवश्यकता निर्णय र कार्ययोजना प्रदेश सभालाई जानकारी गराउनेछ। यो यस्तो किसिमको सम्झौता र निर्णय गरेको हुनाले म यो सदनबाट यस पहलकदमी गर्ने सभामुख सहित प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र यस कार्यान्वयनको लागि सदा सदा तत्पर रहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु।
सक्नुहोस् सक्नुहोस् मान्य सदस्य।
हस्, धन्यवाद।